यो नुवाकोट नामाकरण रहन गएको नौकोट मध्येको एकदमै एक कोट महत्त्वपूर्ण यो चाहिँ शक्तिपीठहरूमध्ये एकदम महत्त्वपूर्ण शक्तिपीठ।
घिमिरे बाको छोरी म मदनपुर गाउँ, जन्म मेरो बेलकोट गढी दाङमै भन्ने ठाउँ, दाङमै भन्ने ठाउँ।
कृष्णबहादुर मिश्र।
कृष्णबहादुर मिश्र। अब हजुर के
मिश्र होइन पौडेल हो।
म त पौडेल हो है, मलाई अर्कोले पाएर अर्को भएर गएको।
हाम्रो कविलास म्यामलाई लिएर आएको हेर्नुहोस् काट्न दाउरा
घाँस।
थान्चिङ छ रे ढिकुरे बजार नर्जा पारी देखिने संसार काटौँ दाउरा घाँस पञ्चकन्या कविलास कोर्छु इतिहास।
आहा।
आहा क्या राम्रो नुवाकोट कविलास। 13 वर्षको उमेरमा यही गाउँ यही ठाउँमा आएर चाहिँ मेरो पहिला शब्द घाँस काट्न जाँदाखेरि मेरो दिमागमा निस्केको शब्द।
यो तादी खोला चाहिँ, यो तादी खोलाको शिर हाम्रो धार्मिक एउटा संस्कार र मान्यता अनुसार यो सूर्य कुण्डबाट बगेको पानी हो। यो
यहाँ देखिन्छ हजुर।
ध्रुव प्रसाद मिश्र, म कालिका माध्यमिक विद्यालयको प्रधान अध्यापक।
ऊ पुल हेर्नु, अब त्यहाँ पहिला साउ थियो, अहिले पुल चाहिँ ऊ त्यहाँबाट देखिन्छ।
हाम्रो नानी के अरे पार्वतीले चाहिँ अफिसमै गएर सर एकछिन विद्यालयको तर्फबाट विद्यालयको प्राङ्गण एरियामा आफ्नो क्याचमेन्ट एरियामा हामी आछौँ सुटिङ गर्दै, हजुर पनि आफ्नो मनमा लागेका केही कुराहरू यसो राखेर चाहिँ हामीसँग यसै सहयोग र साथ दिनु पर्यो भन्नुभयो।
अहिले त पुल हो, गाडी जाने पुल है। पहिला साउ थियो, ऊ हेर्नु पुल हो।
ल ठिकै छ त भनेर उहाँसँग हाम्रो एकजना विज्ञान सर सहित लिएर हामी यो यही स्कुलको प्राङ्गणभन्दा छेउ साइड हाम्रो स्कुलको क्याचमेन्ट एरिया यो पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 कविलास मिश्र गाउँ भन्छ यो ठाउँलाई, पुरानी डाँडा पनि भन्छ अझ थप,
हजुर, यो चाहिँ कुन ठाउँमा पर्यो? यसलाई चाहिँ नुवाकोट। हजुर, नुवाकोट जिल्लाको।
नुवाकोट जिल्लाको होइन।
हजुर।
यो तादी खोला चाहिँ, यो तादी खोलाको शिर हाम्रो धार्मिक एउटा संस्कार र मान्यता अनुसार यो सूर्यकुण्डबाट बगेको पानी हो। यो यसको मूल स्रोत सूर्यकुण्ड हो।
हजुर। हजुर।
सूर्यकुण्डबाट बग्दै आएको यो तादीलाई चाहिँ हाम्रो चाहिँ एउटा सांस्कृतिक र हाम्रो धार्मिक क्षेत्रबाट नि के भनिन्छ भने तादी खोलामा हामीले नुहायौँ भने सूर्यकुण्ड गएर नुहाएको सरह हुन्छ भन्ने मान्यता छ। र अब यहाँ चाहिँ यो तादी जसरी यहाँ बगिरहेछ यो चाहिँ एकदम चाहिँ अब हिउँदमा पनि यो सुक्दैन, ठुलो ठुलै हुन्छ नदी।
हजुर।
यसले चाहिँ यो आसपासका भूमिहरू पनि सिँचाइ गरेको छ। एउटा महत्त्वपूर्ण धार्मिक स्थलबाट नै यो सूर्यकुण्ड भनेर सूर्यकुण्डबाट बगेको नदीलाई सूर्यमती पनि भन्ने चलन छ, तर हामी हाम्रो भाषामा तादी नदी भन्ने गरिरहेको छ। यो दुप्चेश्वर हुँदै आएको छ।
ए, यो दुप्चेश्वरबाट।
प्रख्यात दुप्चेश्वर, ठ्याक्कै यो तादीको मास्त्याड भिर पहरामा दुप्चेश्वर महादेव हुनुहुन्छ।
हजुर।
त्योभन्दा तलबाट यो बगेको छ। यसको धार्मिक महत्त्व छ, धेरै राम्रो महत्त्व छ यसको।
आहा, कति राम्रो महत्त्व है।
अनि यसले आसपासका फाँटहरूलाई नै यसरी चाहिँ सिँचाइ गर्दै सिमारा सिँचाइ भन्ने छ यहाँ। यो फाँट जुन हरियाली छ नि यो जम्मै यो तादीले बनाएको सिँचाइ हो।
हजुर। हजुर।
यो चाहिँ यो परको ढिकुरे भन्दा यतापट्टि यो तादीले यसो काट्यो नि यो डाँडोको छेउमा, त्योभन्दा यतासम्म चाहिँ यसैले सिँचाइ गरेको छ।
हजुर हजुर, अँ। हजुर, यो ठाउँमा यहाँ हेर्छु त।
यो सिँचाइ यो माथिबाट, यो माथिबाट यो भेगमा यो फाँट छ नि तल देखिने, अब यो उतापट्टिको फाँटलाई सिमारा भन्छ, उतापट्टिको चौडा भन्छ, यतापट्टिको चाहिँ अब तल्लो बेसी भन्छौँ हामी यसलाई होइन।
हजुर। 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 हजुर।
त्यसपछि यतापट्टि माथिल्लो फाँट मिश्र फाँट भन्ने छ, यता माथिल्लो फाँट दोर्खु दोभान वारिपट्टि, त्यसपछि त्योभन्दा माथि राउटार छ।
हजुर। हजुर।
यी फाँटहरूको नाम चाहिँ यसरी छ।
हजुर। हजुर।
त्यस कारण यो सिँचाइ गरेर यसले हिउँद बर्खै गरेर जम्मा 3 बाली आनन्दसँग किसानहरूले यहाँ खेतीपाती गर्नुहुन्छ, त्यस्तो राम्रो छ।
त्यस्तो राम्रो हुन्छ है। आहा, अनि यहाँ अलिकति थुम्को जस्तो माथि पहाड देखियो, त्यसको विशेषता बताइदिनु।
कति राम्रो कुरो यो महत्त्वपूर्ण हाम्रो महादेव स्थान, जसलाई चाहिँ कपिलेश्वर महादेव भनिन्छ।
हजुर। यहाँ।
यो ठाउँ चाहिँ एकदम धार्मिक महत्त्वको छ। काठमाडौँबाट चाहिँ नेवार समुदायका मानिसहरू धेरै यहाँ चाहिँ यहाँ पूजाआजा गर्न पनि यहाँ आउनुहुन्छ हिउँदको एउटा सिजनमा होइन, गाडीसहित आउनुहुन्छ।
हजुर हजुर
त्यो फेदीसम्म गाडी जान्छ, त्यहाँबाट चाहिँ करिब करिब आधा घन्टा लाग्ला होइन त दाजु, आधा घन्टा लाग्छ। त्यहाँ हामी हिँडेर जान्छौँ। हिँडेर जाँदा एकदम मनोरम आनन्द हुन्छ। माथि गएपछि सम्म छ, त्यहाँ कपिलेश्वर महादेवको मन्दिर छ, वरिपरि राम्रो व्यवस्थापन गरिएको छ, बिचमा खानेपानीको व्यवस्था पनि गरिएको छ, राम्रो छ।
हजुर
त्योभन्दा यतापट्टि चमेरे गुफा छ, त्योभन्दा यतापट्टि तल उतापट्टि भिड साइडमा चमेरे गुफा भनिन्छ, त्यो पनि प्रख्यात गुफा हो।
हजुर हजुर।
यो चाहिँ अब पर्यटकीय स्थलले
त्यहाँ चाहिँ गएर हेर्न ओर्न मतलब त्यहाँ पर्यटकहरू जान ओर्न मिल्छ।
आहा मजाले पाइन्छ। यो बानीटार साइडबाट बाटो पनि सडक पनि अलि माथिसम्म पुगेको छ। त्यहाँबाट चाहिँ हामीले मजासँग त्यसको चाहिँ उसमा हेर्न सक्छौँ।
हजुर
केही मानिसहरू भित्र टर्च बालेर पनि भित्र छिर्नुहुन्छ, अलिक धेरै भित्र गएपछि चमेराहरू छन्, त्यही भएर चमेरे गुफा भने होला होइन।
हजुर
अब यो चाहिँ यसको नि महत्त्व एकदम छ। यो चाहिँ पर्यटकीय स्थलले नै हाम्रो यो कपिलासको कपिलेश्वर महादेव एकदम महत्त्वपूर्ण छ।
हजुर
तल ब्रह्मेश्वर भन्ने मन्दिर छ, वेद विद्यासन भन्ने त्यहाँ एउटा मावि पनि खोलाइएको छ, यही महादेव थानभन्दा तल्लो साइडमा लिखु साइडपट्टि, त्यो पनि हाम्रो कपिलासमै पर्छ होइन दाजु।
हजुर हजुर हजुर।
त्यहाँ नाट्येश्वर मन्दिर पनि छ, कपिलेश्वर मन्दिर माथि सिरानमा भयो। त्योभन्दा तल गएपछि हाम्रो चाहिँ के अरे ब्रह्मेश्वर महादेव भन्ने छन् तल उतापट्टि फेदीमा तल।
तल। हजुर।
त्यहाँ अब त्यही ब्रह्मेश्वरकै नामबाट त्यहाँ चाहिँ ब्रह्मेश्वर के अरे नामबाट चाहिँ एउटा विद्यालय मावि खोलिएको छ। त्यहाँ चाहिँ संस्कृत सम्बन्धी पढाइ हुन्छ, धर्म कर्म सम्बन्धी कुराहरू त्यहाँ विद्यार्थीहरू छन्, अहिले नै पढाइ भइरहेछ त्यहाँ।
पढाइ भइरहेछ है।
नाटेश्वरी भनेको माछाडा छ होइन, सरस्वती मुनारा छ त्यहाँ, बिचमा लक्ष्मी माता छ त्यहाँ, अनि त्यहाँभन्दा माथि कपिलेश्वर।
माथिबाट छ। हजुर हजुर अँ अँ ल ओ युग बिताएको हाम्रो चाहिँ वृद्ध
अँ
अनिखेरि त्यहाँबाट सिधै लिएर गएर राक्षेश्वर भयो, फेरि
राक्षेश्वर भयो।
राक्षेश्वर पनि।
ब्रह्मक्षेत्र नाल भयो,
राक्षेश्वर छ,
अह
त्यो छ।
गीत छ त म्याम मेरो, त्यहाँ जानुपर्छ त।
अनि
हजुरको गीतमा अलिकति गीतको बोल बताइदिनु त।
ब्रह्मेश्वर राक्षेश्वरले नामले प्रख्यात छ त्यो गुफा।
गीतको बोल।
हजुर हजुर।
नमस्कार, म पार्वती घिमिरे पौडेल, जन्म मेरो नुवाकोट बेलकोटगढी 13, बेलकोटगढी नगरपालिका 13, कर्म मेरो कविलास मिश्र गाउँ। अनि म चाहिँ अब भनौँ यहीँ नै 13 वर्षको उमेरमा यही गाउँ यही ठाउँमा आएर चाहिँ मेरो पहिला शब्द घाँस काट्न जाँदाखेरि मेरो दिमागमा निस्केको शब्द नै मैले चाहिँ लेखेर गीतको उसमा चाहिँ अब त्यसमा कसैलाई गाउन दिएर, बस मेरो स्वर चाहिँ साह्रै मिठो छ। फेरि सबैले नाच भयो भने त सबैले हेरिदिनुहुन्छ, स्वर भयो भने
त्यो पनि होला, त्यसलाई पनि प्र्याक्टिस गर्नुभयो भने हजुर राम्रो हुन्छ।
हजुर। अनि त्यसमा चाहिँ स्वर अलि नभएर मैले गायक गायिकाहरूलाई गाउन दिएर मेरो चाहिँ त्यही बेलादेखिको मेरो 13 वर्षको उमेरमा यो ठाउँमा यो गाउँमा उहाँ नै दाजुभाइहरूसँग हुर्केर बढेर म यहीँ नै बढेको भनौँ, यहीँ नै सिकेँ।
हजुर
सिकेर घाँस काट्दै गर्दा यही जङ्गलमा घाँस काट्दै गर्दाखेरिको निस्केको मेरो दिमागमा निस्केको शब्दलाई मैले आज गीतको बोलमा लेखेको छु।
हजुर हजुर। अडियो त तपाईँको बजारमा आइसकेको छ होइन, अब त्यसैलाई आफ्नै गाउँठाउँको सेरोफेरो अब भिजुअलाइज गर्नलाई आज हामी भेला भएका छौँ।
अडियो भिडियो भयो हजुर, भेला भयो। थान्चिङ छरे ढिकुरे बजार नर्जा पारी देखिने संसार काटौँ दाउरा घाँस पञ्चकन्या कविलास कोर्छु इतिहास।
आहा।
आहा क्या राम्रो नुवाकोट कविलास, आहा क्या राम्रो नुवाकोट कविलास। यो चाहिँ कपिलेश्वर सिरैमा शिवथान कविलासको झल्किने छुट्टै सान काटौँ दाउरा घाँस पञ्चकन्या नुवा पालिका नुवाकोट कविलास, पञ्चकन्या पालिका नुवाकोट कविलास। आहा क्या राम्रो हाम्रो कविलास, आहा क्या राम्रो हाम्रो कविलास, आहा क्या राम्रो हाम्रो कविलास।
ओ हाम्रो कविलास हाम्रो कविलास। धन्यवाद, धेरै धेरै धन्यवाद।
यही नै।
तपाईँले लिएको लक्ष्य पुरा होस् होइन सर, उहाँलाई के भन्न चाहनुहुन्छ?
Thank you. ठिकै छ, आफ्नो प्रतिभा अब गाउँको चेली होइन, आफ्नो सुख दुःख यताउति चाहिँ आफ्नै गाउँमा बिताएको कुराहरू भन्दै गर्दा मलाई नि एकदम मार्मिक लाग्यो। अब जे होस् उहाँले आफ्नो चाहिँ प्रतिभालाई यो पहिलोचोटि हो कपिलासमा, सायद यहाँभन्दा अगाडि उहाँको यस्तो चाहिँ मैले सुन्न पाएको थिइनँ, मलाई खुसी लागेको छ। अझ राम्रो, अझ यसलाई चाहिँ अझ विस्तार गर्दै राम्रोसँग जानु शुभकामना भन्न चाहन्छु।
हजुर हस्, धन्यवाद। अहिले भर्खर हजुरले सुन्नुभयो नि, कस्तो लाग्यो
त्यही छ हाम्रै गाउँको चेलीबेटी हो।
प्रगति गरेकोमा होइन?
धेरै धेरै धन्यवाद। हेर्नुहुन्छ, अरूलाई पनि भन्नुहुन्छ नि। अहिले चाहिँ यो अडियोको रूपमा यो गीत आइसकेको छ। तपाईँहरूको यो गाउँपालिकाको उहाँले आफ्नो शब्दमा बयान गर्नुभएको छ होइन। त्यसै गरी अब ती शब्दहरू बयान गरेका चिजहरू कस्ता छन् त ती ठाउँहरू हुबहु फेरि भिजुअलाइज गर्नलाई उहाँले आफ्नो टोली लिएर आउनु भएको छ। छिट्टै नै यो बजारमा आउनेछ। यसलाई हेरेर सबैले हेरिदिनु होला, मनन गरिदिनु होला र अब आशीर्वाद पनि दिनु होला उहाँलाई उहाँको सफलताको लागि।
घिमिरे बाको छोरी म, घिमिरे बाको छोरी म, मदनपुर गाउँ, जन्म मेरो बेलकोट गढी दाङमै भन्ने ठाउँ, दाङमै भन्ने ठाउँ। पञ्चकन्या कविलास कर्म घर मिश्र गाउँ, पञ्चकन्या कविलास कर्म घर मिश्र गाउँ। पौडेल बाको बुहारी म पार्वती हो नाउँ, पार्वती हो नाउँ। अति सुन्दर लाग्छ मलाई मेरो आफ्नो ठाउँ, अति सुन्दर लाग्छ मलाई मेरो आफ्नो ठाउँ। आफ्नै ठाउँको मिल्दो जुल्दो लेख्दैछु है नाउँ, लेख्दैछु है नाउँ। सुन्दर मेरो ठाउँको नाउँ भन्छन् कविलास, सुन्दर मेरो ठाउँको नाउँ भन्छन् कविलास। मेरो गाउँले लाग्छ मलाई मेरो गर्दैछ आशा, गर्दैछ आशा।
आहा,
कालिका माई वचन शिरमा मलाई शक्ति दिन, कालिका माई वचन शिरमा मलाई शक्ति दिन। शिखरबाट कपिलेश्वर भन्दैछन् है आफ्नो गाउँ चिन, आफ्नै गाउँ चिन। नाटेश्वरी भिरबाट थाप्छु भन्छन् हात, नाटेश्वरी भिरबाट थाप्छु भन्छन् हात। दोभानबाट दोर्खु माइले दिन्छु भन्छन् साथ, दिन्छु भन्छन् साथ। हरियाली वनपाखायो, हरियाली वनपाखाले मलाई बोलाए झैँ लाग्छ, हरियाली वनपाखाले मलाई बोलाए झैँ लाग्छ। हेर्दै आज, हेर्दै हेर्दै आज मलाई गाउँको माटो टोलाए झैँ लाग्छ, टोलाए झैँ लाग्छ। गडगडाउँदै खरे खोला बगे जस्तै लाग्छ, गडगडाउँदै खरे खोला बगे जस्तै लाग्छ। कविलासले फेरि कविको आश गरे जस्तै लाग्छ, गरे जस्तै लाग्छ। कविलासले फेरि कविको आश गरे जस्तै लाग्छ, गरे जस्तै लाग्छ। हस्, धन्यवाद।
उहाँको यो कवितामा यति राम्रो वर्णन कस्तो छ त सर, कस्तो लाग्यो अलिकति समीक्षा?
रमाइलो लाग्यो। उहाँले आफ्नै गाउँ बेसीलाई समेटेर, आफ्नै पाखा पखेरा, आफ्नै पर्यटकीय स्थलहरूलाई, धार्मिक स्थलहरूलाई, पाटी पौवालाई समेटेर एउटा कविता तयार गर्नुभएको छ। जन्मभूमि र कर्मभूमिलाई समेट्दै कविता तयार गर्नुभएकोमा यसले आफ्नो माटोलाई प्रेम गरेको कुरा चाहिँ दर्शाउँछ।
हजुर, हस् धन्यवाद। अहिले भर्खर पार्वतीजीको कविता हामी सबैले सुन्यौँ, यसको बारेमा अलिकति बताइदिनु न सर।
कविता एकदम मर्मस्पर्शी छ। आफ्नै गाउँ आफ्नै ठाउँ होइन, आफ्नै गाउँठाउँको चाहिँ यो हावा माटो पानीसँग मिल्दोजुल्दो एकदम मार्मिक तवरले चाहिँ उहाँले गाउनुभएको छ। उहाँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। यसलाई अझ राम्रो, अझ व्यवस्थित, अझ परिमार्जित गरेर लानु होला भन्ने पनि शुभकामना दिन चाहन्छु। र उहाँले पहिलो चरणमा यति राम्रो कविता प्रस्तुत गरेर यही आफ्नै जन्मथलो कर्मथलो यो ठाउँमा आफ्नो चाहिँ कर्मभूमि भनौँ, जन्मभूमि त उहाँको चाहिँ अब बेलकोटमा भयो, भए पनि जे होस् एउटा जन्मथलोकै रूपमा चाहिँ अब सानै उमेरदेखि विवाह गरेर यहाँ आइसकेपछि आफ्नो चाहिँ गाउँले जीवनका चाहिँ यथार्थ घटनामा आधारित भएर जुन गाउनु भएको छ यो राम्रो छ। यसलाई चाहिँ म शुभकामना भन्न चाहन्छु र बधाई पनि दिन चाहन्छु।
हजुर, हस् धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कल्पना मिश्रा हो।
हजुर, मिश्र गाउँ भनेर उहाँले आफ्नो कवितामा व्यक्त गरेको कुरा कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो। यहीँको छोरी चेली बुहारी हो।
हजुर
उहाँले गर्न सक्नुभयो यति भने नि हामी चाहिँ नसक्ने भयौँ होइन।
हजुर
उहाँलाई चाहिँ यसैमा ध्यान भयो, धेरैचोटि सुनिसकेको छु उहाँको कविता, एकदम राम्रो लागेको छ।
हजुर हजुर, तपाईँसँग पनि त्यो क्षमता छ, तपाईँले उजागर नगरेको मात्रै हो।
नसकेर
किनभने ईश्वरका सन्तान हौँ हामी, कोही कमी कमजोरी छैनौँ।
छैन छैन,
आफूले भित्रको निकाल्न सक्नु पर्यो, त्यति मात्रै हो, होइन
त्यही
ठिक हो, एकदम
सर?
त्यही
कति राम्रो कुरा गर्नुभयो।
हजुर
ठिक हो, ठिक हो।
त्यही।
हजुर। हस्, यसै गरी हामीसँग हुनुहुन्छ हजुरको शुभ नाम? हँसिया दिनु न, कति राम्रो। हामी गाउँमा आएका छौँ, घाँस दाउरा गर्न आएका छौँ। ऊ बेलामा चाहिँ नि हामी खालि यस्तै फरिया र पटुकी अनि चौबन्दी चोलीमा मात्रै हामी घाँस दाउरा गर्ने भन्थ्यौँ। अहिले समय फेरिएको छ, आफूलाई कम्फर्टेबल लुगा लगाएर भिरबाट लडिहाल्यो भने नि कतै केही नहुने गरी कति राम्रो लगाउनु भएको छ। मलाई चाहिँ खुसी लागेको छ। हाम्रो संस्कृति मास्न खोजेको त होइन, तर पनि कस्तो लाग्यो?
हजुर,
आफ्नो परिचयसहित अलिकति बताइदिनुहोस् न।
मेरो सीता साई।
हजुर, अहिले भर्खर सुन्नुभयो यहाँले उहाँको गीत, के अरे कविता।
कविता एकदम ठिक छ, राम्रो छ।
हजुर, एकदम ठिक छ, मन छ।
हजुर
हजुरलाई पनि यस्तै कोरौँ कोरौँ लेखौँ लेखौँ जस्तो लागेन? हामी त सबै ईश्वरका सन्तान हौँ नि, बाणी यति मिठो छ, सबै थोक छ, तिनै चिजलाई कोरेर आज लेख्यो भोलि लेख्यो गर्दै गर्दै जाँदा बन्ने त हो नि, होइन र?
हजुर।
हामी जस्तै त हो नि सबै। त्यसैले तपाईँहरूले पनि लेख्नुहोला। बाख्राको चिन्ता भइसक्यो उहाँलाई, हो नि त, किनभने आफ्नो जे छ त्यही हो, होइन?
हो,
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। बुवा कस्तो लाग्यो त?
राम्रै छ, ठिकै छ, ठिक छ, राम्रो।
ठिक्क छ, राम्रो छ। तपाईँको छोरी चेली बुहारीले जे गरिन् राम्रो गरिन्, यिनको उत्तर उत्तर प्रगतिको कामना, होइन त? हजुर हजुर बुवा। हजुर, मेरो ससुरा बुवालाई साक्षी राखेर म यहाँको कविता भन्छु भन्नुभयो। तपाईँको ऊ बेला बुहारी यसरी बोल्न सक्दैनथे, घुँघटभित्र बस्थे, होइन?
सक्नु पारा बेला डराइन्थ्यो नि त, बुहारी ससुरा बुहारी डराइन्थ्यो होइन, बुहारीले बोल्नु, बुहारीले बोल्नु न ससुराले बोल्नु है भन्नु राम्रो।
डराइन्थ्यो। हजुर, बोल्नु। अब अहिले चाहिँ यति मजाले, होइन?
मेरो काका ससुरा बुवा,
हजुर हजुर
काका मेरो है दाइको बुहारी,
काका ससुरा बुवा
हजुर। अनि हजुर,
दाइको बुहारी हो होइन, म काका पर्छ,
हजुरको नाम?
कृष्णबहादुर मिश्र।
कृष्णबहादुर मिश्र। अब हजुर के?
मिश्र होइन पौडेल हो,
म त पौडेल हो है, मलाई अर्कोले पालेर अर्को भएर गएको, म सानो बच्चामा आएको 3 4 4 5 वर्ष।
हजुर हजुर।
जसले पाल्यो उसले आफ्नै नागरिकता
मिश्रले पाले हुनाले मिश्रहरूले नै नागरिकता बनाएर त मिश्र
हो।
नागरिकता सरी जम्मै मिश्र छ होइन।
रहन गएको, तर उहाँ पौडेल हो,
ए,
जन्म चाहिँ कति 14 सालबाट 41 सालमा आएर चिनी पर्छ भएको
धर्मपुत्री होइन त दाजु?
है,
धर्मपुत्रीको रूपमा पाले।
धर्मपुत्र।
धर्मपुत्र।
ल, कस्तो राम्रो। कर्म जन्म पिता पनि पाउनुभयो यहाँले, कर्म पिता पनि पाउनुभयो, आमा पाउनुभयो।
आमा चाहिँ पाइनँ होइन, आमाले चाहिँ मैले चिनेकै छैन अहिलेसम्म, देखेको अनुहारै देखेको छैन।
हजुर हजुर
ल एउटा कविता म सानो मसँग छ
बाबाको चाहिँ
हजुर हजुर।
आमासँग रिलेटेड एउटा म पनि
थोरै उहाँको सकौँ अनि हस्।
अनि बाबालाई चाहिँ 41 सालमा आएर भेटेर गयो, भेटेको बा त्यति बेला क्रिया पनि गरेर आएँ होइन।
बुवालाई भेट्नुभयो। हजुर हजुर।
अनि त्यति नै हो, त्यहाँदेखि फेरि आउनु जानु भएको छैन, एक दिन जानु गइयो।
छैन। अनि आमा हुनुहुन्छ त? आमाकै काखमा अहिले तपाईँ बसिरहनु भएको छ, धरती आमा होइन र?
धरती आमा हो नि, यता हो नि,
होइन?
कति राम्रो।
त्यही त हो नि, उनी नभए हामी बाँच्ने पनि थिएन भने है।
हो नि है। हजुर, बाँच्ने थिएनौँ। अब
आफ्नो जन्मदिने आमा चाहिँ देखाउनु पाइएन।
जन्मिने आमा अब जानुभयो, उहाँको कर्म होइन, यस्तै हो विधिको विधान।
जानुभयो कि अन्धै जानुभयो, अन्धै छोडेर
विधिको विधान टारेर टर्दैन, आफूले जस्तो कर्म गर्यो त्यस्तै नै भोग्नुपर्छ, यो शाश्वत सत्य नै हो, होइन?
कहाँ जानु, त्यस्तै जन्म भाग हो है।
अनि त्यसले गर्दा पनि खुसी हुनुहुन्छ, राम्रो छ। अहिले तपाईँकी बुहारीले कति मिठो गरी होइन कवितामा यो ठाउँको वर्णन गर्नुभएको छ।
राम्रो छ आफू जन्मिएको ठाउँ लिएर आएर आफ्नो जन्मभूमि नि कर्मभूमिलाई नै लिएर आउनु राम्रो हो नि।
हजुर, कस्तो लाग्यो? हजुर हजुर। आहा, ल उहाँलाई धेरै धेरै आशीर्वाद दिनु।
धन्य धन्य धन्यवाद।
हस्, नमस्कार।
हाम्रो कविलास म्यामलाई लिएर आएको हेर्नुहोस् काट्न दाउरा
घाँस हो, साँच्चीले भनिदिनु त। हामी कालिका देवी मन्दिर आमाको दर्शन गर्न गइरहेका छौँ।
जाँदैछौँ।
यो सौभाग्य जुराइदिने मेरी पार्वती, आहा, हामीलाई पनि मायाले हेर पार्वती, लै लै लै।
धन्यवाद। माया हेरिरहेको छु,
धेरै धेरै मुरी मुरी धन्यवाद, किनभने कालिका देवी आमाको दर्शन गर्न पाएँ, यो सौभाग्य जुराइदिनु भयो।
हार्दिक आभार।
नुवाकोट आएर यो नुवाकोटको सेरोफेरो सबै तपाईँहरू सामु देखाउन पाएँ। यहाँ माथिको थुम्काको बारेमा भन्नु त माथि।
अब त्यो माथि थुम्काको बारेमा हाम्रो कपिलासको ऐतिहासिक कपिलेश्वर महादेव हुनुहुन्छ त्यहाँ।
हजुर हजुर हजुर, छिटो छिटो भिजिसक्यो।
हामी सकेसम्म त्यहाँ पनि भगवान् शिवको दर्शन गर्न पुग्ने नै छौँ भन्ने आशामा भगवान्को आशीर्वादले उहाँले हामीलाई पक्का डोर्याउनुहुन्छ भन्ने।
नमस्कार, म रामशरण श्रेष्ठ, नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा अवस्थित श्री कालिका देवी मन्दिर को चाहिँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। यो हामीले चाहिँ परापूर्वकालदेखि यहाँ परम्परागत रूपमा मनाउँदै विभिन्न चाडपर्वहरू मनाउँछौँ। विशेष गरी भदौ कृष्ण जन्माष्टमी, के अरे भदौ भाद्र यो भदौ पूर्णिमाको बेलामा गाई जात्रा, रोपाई जात्रा र कृष्ण जन्माष्टमी रथयात्रा सञ्चालन हुन्छ। त्यसै गरी दसैँ मेला, दसैँको कोट घर सञ्चालन हुन्छ। त्यसै गरी चाहिँ हाम्रो यो फागु पूर्णिमा मेला लाग्छ। यो मन्दिर चाहिँ पहिला यो नुवाकोट नामाकरण रहन गएको नौकोट मध्येको एकदमै एक कोट महत्त्वपूर्ण यो चाहिँ शक्तिपीठहरूमध्ये एकदम महत्त्वपूर्ण शक्तिपीठ बेलकोट, भैरमकोट, सिमलकोट, मालाकोट, धुवाकोट, कालिकाकोट, धैबुङकोट, सल्यानकोट र प्यासकोट गरेर 9वटा कोटहरू मिलेर नौकोट बनेको मध्ये हाम्रो यो चाहिँ कालिका कोट रहेको छ। यसको यहाँ चाहिँ हामीले धार्मिक दृष्टिकोणले अनि यो शक्तिपीठहरूको महत्त्वको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शक्तिपीठ हुनुहुन्छ। देवी माताले हामी यो पञ्चकन्या गाउँपालिका गाउँवासीहरूलाई एकदमै रक्षा गर्नुभएको छ। र यो मन्दिर चाहिँ 2072 सालको भूकम्पमा परेर यसको पहिलाको मन्दिर भत्किन गइसकेपछि यसको मौलिकता पुरातात्विक सम्पदा झल्कने गरी हामीले 2000 पुरातत्व विभागबाट 2076 सालको मङ्सिर 2 गतेबाट निर्माण सुरु गरेर अहिले हाल सम्पन्न भएको छ। अहिले देख्न सक्नुहुनेछ हजुरले चाहिँ नि यो देवी कालिका देवीको मन्दिर एकदमै राम्रो सुन्दर कला कौशलले जडित मन्दिर छ। त्यसकारण सम्पूर्ण हाम्रो यो नेपालभित्र रहनुभएका र विदेशमा रहनुभएका आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको लागि र यहाँ आएर ध्यानमग्न गरेर शक्ति लिनको लागि, देवी माताको शक्ति लिनको लागि सबैलाई मैले आमन्त्रण गर्न चाहन्छु। हस्त नमस्कार।